चाहिँ हाम्रो तातो पानी गाइस, तपोवन कुण्ड।
दिगम्बराय तस्मै नकाराय नमो शिवाय नमो शिवाय।
भाङ पकौडा हुन् क्या यी? हँ? ताहा पकौडा हुन्।
भाङ पकौडा खाएर मान्छे यहाँ चिया हुनेवाला अवस्थामा छ नि। Hello guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैजना स्वागत छ। हामी चाहिँ हिजो नै भलिबल लिन आएको होइन, अस्तिको भ्लगमा तपाईँहरूले हेरिसक्नुभयो होला। अझ यहाँ लिएर भर्खर जाँदैछौँ यहाँ हामी कमल ब्रो र म यहाँ, अनि यहाँ प्रभु ब्रो र एकजना अर्को ब्रदर हुनुहुन्छ हाम्रो उता फरेस्टको। सो गाइज, अब चाहिँ हामी तपोवन महाशिवरात्रि हो आज चाहिँ।
जाँदैछौँ गाइज अहिले हामी।
आज चाहिँ हाम्रो आफ्नै घर नजिकै छ हाम्रो धार्मिक स्थल तपोवन। तातो पानी पनि छ त्यहाँ। अब तपाईँहरूले कतिचोटि हेरिसक्नुभयो होला, नयाँ हुनुहुन्छ भने आज देखाउने छु। त्यहाँ मेला लाग्नेवाला छ, एकदमै रमाइलो हुनेवाला छ, अन्तिमसम्म हेर्नु होला त गाइस। ठ्याक्कै अहिले हामी यहाँ खोलामारा छौँ। खोलामारा भन्दा पनि हाम्रो यो चाहिँ खातडा भनेर परिचित छ होइन। हाम्रो तीर्थयालुहरू नि आइसकेका छन् यहाँ धेरै। पहिलाको चाहिँ हाम्रो यो एउटा बजारै हो, लगभग हाम्रो 50-60 किलो माछा बिक्ने ठाउँ हो यो भनेको। अहिले चाहिँ अब यो रोड पनि यहाँबाट उता नाका खोलेको छैन। पहिला हाम्रो यो खच्चरहरू, घोडाहरू, भेडाहरू हुँदाखेरि चाहिँ एकदम चलेको ठाउँ। सबै पसलहरू गाइस यो यहाँ 8-10 वटा पसल छ यहाँ। अहिले चाहिँ अब यस्तो बाटो पनि अब त्यहाँ नभएर पनि हो, ट्र्याक नखोलेर पनि अहिले त्यस्तो बिजोको अवस्था छ।
सिधैपरि पूजा गर्ने ठाउँ।
यो चाहिँ हाम्रो तपोवनको चोक हो गाइस। त्यहाँ चाहिँ भलिबल भइरहेको छ, केटाहरू भलिबल खेलिरहेको छन्। भर्खर भलिबल म्याच लगाएर भन्यो, हामी एक गेम खेलेर पनि जितिसक्यौँ। यहाँ हाम्रो यहाँ जतियारहरू हुनुहुन्छ यहाँ सबै
ए भाङ पकौडा खाने होइन? भाङ पकौडा,
सबजना यहाँ झ्याप छन् यहाँ। पसल यति धेरै छन् मान्छेहरू चाहिँ।
भाङ पकौडा,
क्या है यहाँ साउजीको हालखबर?
भाङ पकौडा हुन् क्या यी? हँ? ताहा पकौडा हुन्।
भाङ पकौडा खाएर मान्छे यहाँ चिया हुनेवाला अवस्थामा छ नि।
ओम नमः शिवाय भन्नु सबैले। ओम नमः शिवाय। मन्दारमाला बहुपुष्प सुपूजिताय तस्मै ओकाराय नमो शिवाय नमो शिवाय च नमो शिवाय।
ओम नमः शिवाय भन्। ओम नमः शिवाय, ओम नमः शिवाय नमः।
मन्दारमाला बहुपुष्प सुपूजिताय तस्मै ओकाराय नमो शिवाय नमो शिवाय च नमो शिवाय। गौरी वदनं रविसुध्वजाय तस्मै शिकाराय नमो शिवाय नमो शिवाय च नमो शिवाय। सपुत्रकं सपरिवारकं सपन्तिवादारे स्वाहा नमस्तुते। ॐ पूर्णेन्दु सुन्दरमुख दरविन्द नेत्र कृष्णात् परं किमति तत्त्वमहं न जाने।
आफ्नै मुखमा लान्छ है बाहिर
सर्वे भवन्तु कल्याणं सर्वे भवन्तु सुखिनः सर्वेषां मङ्गलं भूयात् सर्वे सन्तु निरामया। मा गते दुःखभाग् भवेत्। पूर्णेन्दु सुन्दरमुखारदरविन्द नेत्रात् कृष्णात् परं किमति तत्त्वमहं न जाने। वंशी विभूषित करान्नपनीरदभ दिगम्बराय तस्मै नकाराय नमो शिवाय नमो शिवाय च नमो शिवाय। ॐ वंशी विभूषित करान्न पनीरधवात् पीताम्बराणं फलोदरस्तात् पूर्णेन्दु सुन्दर मुखारदरविन्द नेत्रात् कृष्णात् परं किमति तत्त्वमहं न जाने। सर्वे भवन्तु कल्याणं सर्वे भवन्तु सुखिनः सर्वेषां मङ्गलं भूयात् सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
हाम्रो चाहिँ अब पूजा कार्यक्रम सम्पन्न भयो गाइज, अब चाहिँ सम्पन्न हुन लाग्यो भनौँ न, सकिन लागिसक्यो।
धनमकर कुम्भ यथा पारराशि यजमान सकुटुम्ब सपरिवारस्य कायिक वाचिक मानसिक चोर शत्रु निवारणम भगवान वरधिदाता सिद्धि संहारदाता सर्वकर्म वरधिदाता जगत पिता जगत माता शिव पार्वती देव पूजन कर्म साङ्गादि सिद्धार्थम सर्वकर्म विसर्जन पूर्वक अग्नि विसर्जनान्त चरु हुमे तिल हुमे तिलाथत हुमे आर्य हुमे मेधा संकल्प तुभ्यमहं सम्पर्दत।
राम्रो काम भयो यी।
मेधायाम आर्य हुमे तिल हुमे तिलाथत हुमे घृत हुमे पायस शम्भुव हुमे येस हुमे घृत हुमे चरु दिग्पाल हुमे पुण्यक्षत्रायं भगवान शिव पार्वती सद्बुद्धिदाता भव। जज्ञेन जज्ञेन जज्ञः मयजन्त देवास्तनि धरणी वर्धमान्यासनः यहनाकं महिमान सदसन्तसाध्या सन्तिरदेवः सकारका रोगान शेषान पंक्षितोष्टारुष्टातु कामन् सकलान विष्टान् त्वमाशीर्दानं विपानरणम्। ॐ द्यौवः शान्तिः अन्तरिक्ष शान्तिः सामः शान्तिः पृथिवी शान्तिः रापः शान्तिः सर्वगुण शान्तिः रोगहरणं दोषहरणं शोकहरणम् अकालमृत्युहरणं सर्वे कुलगोपाभरणम् आदित्य ग्रह देवता शान्तिः चन्द्र ग्रह देवता शान्तिः भौम ग्रह देवता शान्तिः बुध ग्रह देवता शान्तिः बृहस्पति ग्रह देवता शान्तिः शुक्र ग्रह देवता शान्तिः डाङ्किनी शाङ्किनी चैव भयभूत निवारणम् अखिल निखिलं दुःखं दुर्भाग्यादि दुष्ट सोचादि दुष्ट विचारादि दुष्ट कर्मादि दुष्टयोगादि सुशान्त भवतु। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः ओम शान्तिरस्तु।
अब चाहिँ हामी कुण्डतिर लाग्दैछौँ। पूजा कार्य चाहिँ सम्पन्न हुने प्लानिङमा छ। अब टिका हुन्छ एकछिनपछि। यस्तो भिडभाड चाहिँ छैन कि सोचे जस्तो, उता पारी पनि खासै छैन, वारी पनि छैन। के भयो के भयो आजभोलि धर्म कर्म मान्ने मान्छेहरू धेरै कम भइसक्यो। हुन त यस्तो हो, वृद्धहरू त्यस्तो मान्नेहरू, धार्मिक धर्म मान्नेहरू चाहिँ पहिला नै आएर बिहानै आएर मनाएर जान्छन् होइन, आउँछन् नुहाउँछन् जान्छन्। अहिले चाहिँ केटाकेटीहरू बुढाबुढीहरू यत्तिकै हो।
अहिले खाने।
ढिलो पुग्ने गाइस।
यहाँ हाम्रा पत्रकारज्यू आज यहाँ नाना आया हुन्।
यो चाहिँ हाम्रो तातो पानी गाइस, तपोवन कुण्ड। यो चाहिँ तातो छ, यता हातै राख्न सक्दैन, एकदमै धेरै तातो हुन्छ यो चाहिँ। हिजो अब यो निर्माण गरेको अस्तिको भ्लगमा तपाईँहरूले देखिसक्नुभयो, मर्मत गरेको।
म पनि अरूलाई।
झगडा भइरहेछ गाइस यहाँ। सो गाइस ल अब चाहिँ फाइनल हुने बेला भइसक्यो होइन, 5:30 पनि भइसक्यो। अब चाहिँ मान्छेहरूको चाप पनि एकदम बिस्तारै बिस्तारै घट्दै गइरहेको अवस्था छ। अहिले सबैजना ऊ जान थालिसक्यो आफ्नो घरतिर। अनि यहाँ चाहिँ सानो देउडा खेल लागिरहेको रहेछ।
पानीको नाउलो
सो गाइस फाइनल्ली म पनि अब घरतिर लाग्दैछु। सो अलिअलि मान्छे चाहिँ छन् त्यहाँ, तर पनि अब प्रायः सबै घरतिर गइसक्यो भनौँ न। अहिलेसम्म भ्लग हेरिदिनु भयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। See you next vlog, bye.